नमस्कार साथीहरू, स्वागत छ तपाईलाई आजको यस नयाँ भिडियोमा। आज हामी एक यस्तो व्यक्तिको कुरा गर्न गइरहेका छौँ जसलाई चाहिँ एक होइन दुई होइन पुरै हर फिल्डको चाहिँ मास्टर मानिन्छ। ती हुन् लियोनार्दो दा भिन्सी। आज हामी उनको लाइफ स्टोरीलाई चाहिँ चर्चा गर्न गइरहेका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला है त। ल सुरु गरौँ है त। इतिहासमा केही यस्ता मानिस पनि हुन्छन् जसलाई चाहिँ एउटा मात्र होइन, उनीहरूलाई चाहिँ धेरै फिल्डमा मास्टरी हासिल गरेका हुन्छन्। उनी केवल चित्रकार मात्र थिएनन्, उनी साइन्टिस्ट, इन्जिनियर, धेरै अरू धेरै थिए। लियोनार्दो दा भिन्सीको जन्म चाहिँ 1452 एउटा इटलीको भिन्सी सहरमा भएको थियो। लियोनार्दो दा भिन्सी चाहिँ उनको नाम होइन, बरु भिन्सी चाहिँ उनी जन्मेको ठाउँ हो, त्यसलाई चाहिँ लियोनार्दो अफ भिन्सी भनिन्छ। तर यहाँको लागि चाहिँ उनको पछाडि चाहिँ भिन्सी थपिएको हो। उनी अवैध सन्तान थिए, त्यसैले चाहिँ उनले औपचारिक शिक्षा पाएनन्। त्यसैले चाहिँ उनले प्रकृतिलाई अब्जर्भ गर्थे र प्रकृतिको चाहिँ हावा पानी हरेकलाई आफ्नो चाहिँ शिक्षा लिने बाटो बनाए। उनी चाहिँ प्रत्येकलाई अब्जर्भ गर्थे र त्यसलाई चाहिँ आफ्नो नोटबुकमा सार्ने काम गर्थे। चाहिँ प्रकृतिलाई आफ्नो विद्यालय बनाएका थिए। उनी विद्यालय जान नपाए पनि चाहिँ प्रकृतिलाई आफ्नो विद्यालय मानेर उनी प्रकृतिका प्रत्येक चिजलाई अब्जर्भ गर्ने गर्थे। कोही जिज्ञासाको कारणले चाहिँ उनी अरू बच्चाहरूभन्दा धेरै नै डिफ्रेन्ट थिए। लियोनार्दोले एक प्रसिद्ध कलाकारकोमा पेन्टिङ सिक्न गएका थिए। एन्ड्रा दल रिकोसँग चाहिँ उनले पेन्टिङ सिक्न गएका थिए। उनी चाहिँ उनका गुरु थिए। उनले चाहिँ लियोनार्दो दा भिन्सीलाई पेन्टिङ सिकाउने गर्थे। उनका चाहिँ सबैभन्दा famous painting the last supper र मोनालिसा उनले चाहिँ संसारको सबैभन्दा चर्चित पेन्टिङ बनाएका। पेन्टिङले चाहिँ अझै पनि मानिसलाई अचम्मित बनाउँछन्, किनकि लियोनार्दो दा भिन्सीले त्यसमा गणित, विज्ञान र धेरै आफ्ना भावनाहरू त्यसमा त्यो पेन्टिङमा लगाएर बनाउने गर्थे। त्यसैले उनको पेन्टिङ यति रहस्यमय देखिन्थ्यो कि त्यसैले उनको चाहिँ पेन्टिङ दुनियाँको सबैभन्दा चर्चित पेन्टिङ बन्न पुग्यो। लियोनार्दोले कोही मानिसले भन्छन् उनी साइन्टिस्ट थिए, कोही भन्छन् होइन साइन्टिस्ट नभएर उनी चित्रकार थिए, कोही भन्छन् चित्रकार नभएर इन्जिनियर थिए। त्यसैले उनको लागि एउटा वर्ड छ, उनी चाहिँ पोलिम्याथ थिए। पोलिम्याथ उसलाई भन्छन् जो हर फिल्डको बादशाह हुन्छ। उनी मानव शरीरको चाहिँ अध्ययन गर्नका लागि त्यो च्यानमा गएर च्यानमा गाडेको त्यो मरेको मृतलाई ल्याएर त्यसलाई चाहिँ काटेर त्यसको शरीरको भित्र के मानिसको शरीर कसरी बनेको छ भनेर हेर्नका लागि उनले चाहिँ शमशान घाटमा गएर त्यो शवलाई निकालेर उनी त्यो मानव शरीरकोलाई चाहिँ अध्ययन गर्ने गर्थे। उनको टेक्स्ट बुकमा चाहिँ उनले त्यो शवलाई निकाल्दाखेरि लेख्दा चाहिँ त्यसमा रगतका झाप्पा लागेका थिए। मानव शरीरको अध्ययन गरेर उनले मानव शरीरको 240वटा स्केचेस बनाएका थिए। देब्रे हातले लेख्ने भएकाले उनले चाहिँ अक्षरलाई उल्टो बनाएर लेख्ने गर्थे। आजका हेलिकप्टर, प्लेन, प्यारासुट उनकै सोचबाट नै उत्पन्न भएका हुन्। लियोनार्दोले चाहिँ कामलाई टाल्ने गर्दथे। उनी धेरै प्रोक्रास्टिनेट थिए र उनी कामलाई यति टाल्थे कि उनलाई चाहिँ मानिसहरू असफल व्यक्ति वा अल्छी व्यक्ति भन्ने गर्थे। तर यस्तो होइन, लियोनार्दो दा भिन्सी चाहिँ पर्फेक्सन चाहन्थे। उनले चाहिँ तर 12 साल लगाएर पनि मोनालिसा पेन्टिङलाई धेरै चर्चित र एकदमै फेमस पेन्टिङ बनाएका छन्। उनले मोनालिसाको मुस्कानको मास्टरी चाहिँ मुस्कान बनाउनलाई करिब 3 सालसम्म लगाएका थिए, किनकि उनले चाहिँ मुस्कान बनाउनका लागि घोडाको दाँत अनि धेरै प्रकारका जनावरहरूको दाँतलाई त्यहाँभित्र मसल्सलाई हेरेर उनले चाहिँ त्यसरी यसरी डिजाइन गरेका थिए कि उनले चाहिँ जनावर समेत रिसर्च गरेर त्यसरी उनले बनाएका थिए। संसारले बुझ्यो कि उनी अल्छी होइनन्, उनले चाहिँ आफ्नो समयभन्दा धेरै अगाडि सोचिरहेका थिए। लियोनार्दो दा भिन्सीबाट हामीले सिक्न सक्ने कुरा, सधैँ क्युरियस रहनुहोस्। उनको यति धेरै ठुलो वैज्ञानिक बन्नुको कारण यो होइन कि उनी धेरै ट्यालेन्टेड थिए, धेरै हार्डवर्किङ थिए, उनी सधैँ क्युरियस थिए। किनकि क्युरियस भएपछि मोटिभेसनको जरुरतै पर्दैन। त्यसैले सधैँ क्युरियस बन्नुहोस्। जस्तै मलाई यो कुनै पनि कुराको बारेमा जान्नु छ भनेपछि म त्यसलाई जानेर नै छाड्छु भन्नु नै त्यो नै क्युरियस हो। प्रश्न गर्नुहोस् अनि त्यसपछि त्यस्तै गरेर क्युरियस बनेर सिक्नुहोला। हस् त, धन्यवाद। यदि तपाईँलाई यस भिडियोले मन पर्यो भनेपछि कृपया च्यानललाई सब्सक्राइब, लाइक गर्न नबिर्सिनुहोला।
Nós festa do fim de semana.